आदरणीय मित्रहरू नमस्कार। म आज मेरो यो च्यानलमा पहिलो भिडियो स्वरूप एउटा भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु र यो ट्युटोरियल भिडियो छ। यो नेपाली टेक्निकल हेल्प अन्तर्गत चाहिँ मैले यो च्यानलमा यो भिडियो बनाएको छु र मलाई आशा छ तपाईहरुलाई यो भिडियो काम लाग्ने छ र भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियोबाट फाइदा उठाउनु होला। साथै मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर मलाई सहयोग गर्नुहोला। यो मेरो च्यानलको पहिलो भिडियो हो र मेरो प्रयासलाई पनि साथ दिनुहोला। मैले आज तपाई हामीले रेगुलर रूपमा चलाइरहेको फेसबुकको जुन वाइट चाहिँ त्यसको ब्याकग्राउन्ड हुन्छ त्यसले हामीलाई कति असर गरिरहेको हुन्छ त्यसको बारेमा यो भिडियो बनाएको छु। जसरी तपाईले फेसबुक खोल्दाखेरि यसरी यो चाहिँ यो पछाडिको जुन यो खाली भागहरू रहेको छ यो मेरोमा चाहिँ यसरी यसलाई चाहिँ हेर्दाखेरि तपाई हामीले चाहिँ यसलाई कस्तो देखिन्छ भने ब्ल्याक देखिन्छ हैन, तर सबैकोमा ब्ल्याक हुँदैन, सबैकोमा चाहिँ ब्ल्याक हुँदैन। यसरी जसरी अब मेरो यो ब्याकग्राउन्डहरू हेर्नुहोस् ब्ल्याक आइरहेको छ हैन, यसरी ब्ल्याक आएको छ नि जति पनि यो खाली ठाउँहरू यो सबैकोमा ब्ल्याक हुँदैन, कतिकोमा चाहिँ यो प्रायः तपाईहरुकोमा व्हाइटै हुन्छ र त्यो जुन व्हाइट भाग हुन्छ त्यसले चाहिँ मान्छेको आँखामा बेसी असर गर्ने हुन्छ। सो यो समस्यालाई कसरी समाधान गर्ने भनेर मैले आज चाहिँ यहाँ भिडियो लिएर आएको छु। सर्वप्रथम तपाईले आफ्नो फेसबुकलाई खोल्नुहोस्। फेसबुक खोल्दाखेरि तपाईको होम पेजमा आउँछ र होम पेजमा आइसकेपछि यो माथि सिरानमा देखेको जुन मैले डट गरिरहेको छु तिनटा डटहरू तिनटा लाइनहरूमा क्लिक गर्नुहोस्। त्यस तपाईले सेटिङको अप्सन देख्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर डार्क थेम्स भन्ने यो your time on Facebook भनेर एउटा टाइमको उयो भएको छ, मिडिया ल्याङ्ग्वेजदेखि तलतिर यो डार्क थेम्स भन्ने दिएको छ। यो डार्क थेम्सलाई चाहिँ क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि तपाईँले यहाँनिर के देखेको छ भने डार्क थेम्स जुन डार्क मोड चाहिँ यसलाई अन गर्ने अफ गर्ने भनेर यसरी अप्सन दिएको छ। जसरी मैले यसलाई अफ गरेर हेरेँ भने यसरी व्हाइट आउँछ। एकचोटि ब्याक गरेर देखाइदिन्छु। यो सबै जुन अघि तपाईँलाई भनेको थिएँ एम्टी स्पेसहरू सबै व्हाइट आउँछ भने जब यो डार्क मोडलाई चाहिँ अन गर्नुभयो भने ब्ल्याक आउँछ। तपाईँले आफ्नो मोबाइलमा भएको जुन डार्क चाहिँ एउटा व्हाइट जुन व्हाइट लाइट छ त्यसले तपाईँको आँखाबाटमा पर्ने असरबाट चाहिँ यसरी बच्न सक्नुहुन्छ र यो डार्क थेम्सलाई अन गर्नुभयो भने तपाईँलाई यति फाइदा हुन्छ। सो मेरो भिडियो हेरिदिनु भयो, thank you. कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको आफन्तलाई पनि यो भिडियो सेयर गर्नुहोला ताकि उहाँको यो फेसबुक लगायतका एप्लिकेसनहरू युज गर्दा आँखामा आउने समस्याहरूबाट उहाँलाई पनि समाधान मिल्नेछ। So thank you very much for watching my video.